जग्गा गएको छ, ठुलो कुरा हो।
राख्न मान्नुहुन्न रे कि उहाँहरू नदेखिने अरे।
हामी नराख्ने कुरा त आफ्नो ठाउँमा छ, तर मैले भनेको थिएँ आफ्नो।
होइन, हामी यसलाई सामान्य तरिकाले लिन्छौँ। कसैको पनि सम्पत्ति, सार्वजनिक सम्पत्ति भन्नुहोस्, व्यक्तिको सम्पत्ति कब्जा गर्नु यो घोर अपराधिक कुरा हो। काठमाडौँको मुटुमा रहेको यो ठाउँमा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ जबरजस्ती अतिक्रमण गरेर घर बनाउनु देख्नु भने दुई दुई तलाको घरहरू बनाएको छ यहाँ। अर्काको जग्गा लाल पूर्जा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो। त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर बनाएको छ, यसलाई कारवाही गर्नुपर्छ।
यो मात्रै हो,
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यौँ। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भए आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश आउँछ, त्यसमा तयार छ।
आदेश केही आएको छ कि छैन? पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि
जस्तै सर,
तपाईँले होइन, हामीले मानेको छैन, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लाल पूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचना
तपाईँहरूले वर्षौंदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
जस्तै सुन्नु न राजु, यो
व्यक्तिको लाल पूर्जा भएको जग्गा यो भक्तपुरको हो। भक्तपुरको पहिला यहाँ चाहिँ खेतीपाती हुने ठाउँ व्यक्ति यो आयोजना चलेको छ, मनोहरा जग्गा एकीकरण आयोजना हो। आयोजनामा सबै लाल पूर्जा खिचेर यहाँ कोही यो टाउन प्लानिङ बनाएर चाहिँ जग्गाको लाल पूर्जा फिर्ता दिने क्रममा रहेको अवस्थामा चाहिँ यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ, त्यसको लागि चाहिँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध र हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु पर्ने, हटाइदिनु भन्ने हामीलाई श्रद्धेय मेयर साहबको, त्यस्तै हामीले चाहिँ बा प्रहरीको आई साहबसँग कुरा गरेको थियौँ, त्यस्तै आई साहबसँग कुरा गरेको थियौँ, भक्तपुर सिडिओ साहबसँग कुरा गरेको थियौँ, काठमाडौँ सिडिओ साहबसँग कुरा गरेको थियौँ। हामी युनिफाइड रूपले यहाँ हामी कारवाही छौँ। यो यस्तो संरचना भयो। अरू कारवाहीको कुराहरू चाहिँ थप कारवाहीको कुरा चाहिँ
कतिवटा घर छन् यहाँ र त्यो कतिवटा घर तपाईँहरूको भत्काउने योजना छ?
अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दाखेरि चाहिँ 22-23वटा ठुला ठुला देखियो, अटो हिसाब किताब गरिएन, ती संरचनाहरू हटिएको छ, अझै केही बाँकी छन् उतापट्टि। त्यस कारणले गर्दाखेरि त्यो पनि हटाउनु। एउटा कुरो के भनेदेखि व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नगर्ने।
यो सरस्वती सिमाना हेर्दा नि यो भक्तपुरमा पर्छ, काठमाडौँ प्रहरी किन आयो, काठमाडौँको चाहिँ नगर प्रहरी यहाँ किन प्रवेश गर्यो भन्ने कतिपयको प्रश्न पनि छ।
यस्तो हो होइन।
के हो प्रश्न पारिदिनुहोस् न।
यसको प्रश्न के हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो, नक्सा हेर्नु होला। खोलाले बहाव परिवर्तन गरेर त्यस्तो देखिएको तापनि काठमाडौँ महानगरपालिका वडा भत्काउनुभन्दा आयोजनाले यहीँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको अफिस यहीँ छ। आयोजना पटक पटक भन्ने क्रम हुँदा हुँदा उहाँले केसम्म गर्नुभयो भने यहाँबाट एउटा चाहिँ झोलुङ्गे पुल जस्तो क्रस गर्यो, त्यो पनि भत्काउनु। यहाँ देख्नु भएको छ बाल्ला चोरीको 20औँ 50औँ ट्रक रातभरि हामीले अस्ति आएर चाहिँ बाल्ला खोलामा हाल्दैछ, यहाँ चोरी निकासी बाल्लाको कुराहरू। त्यस कारण विभिन्न किसिमका आपराधिक गतिविधि पनि भएको भनिएको छ।
Global IME Bank.
बच्चा छ, बच्चा छ।
कुरा आफ्नो कुरा, जग्गा गएको छ, ठुलो कुरा हो।
राख्न मान्नुहुन्न रे कि उहाँहरू नदेखिने।
नराख्ने कुरा त आफ्नो ठाउँमा छ, तर मैले भनेको थिएँ आफ्नो
आवाज उठाउँदा राम्रो हो।
मोहन सर